म जाने ठाउँ चाहिँ यहाँदेखि नजिकै हो कि, तर त्यो बोरुङ भन्ने ठाउँ यो गुनगुनेदेखि, तर त्यो हिँडेर त सम्भवै हुँदैन। त्यो नि कसै सुत्ने सुतिसक्नुभयो, त्यहाँ दोकानमै ल्याइसकिसक्नुभयो साथीहरू। कान्छी अब डान्स गर्नु जानु होइन, डान्स गरौँ। कति मिस हुन्छ होला जस्तो लाग्छ क्या अब आफ्नो दिदीको बिहे, मेरो साथी दिदीलाई बढी मिस हुन्छ कि। दाइको त फेरि यस्तो ढोल नाच त हुँदैन, अर्कै खालको हुन्छ नि, फुर्ती खालको। एकदम भाषा ताबी ए ल तादी
तुमसी
ए ल हल्का एनर्जी ड्रिङ्क खाँदैछौँ। लु चाहिँ यसै जान्छ भने पनि कस्तो एक्स्ट्रा पो छ। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong, म चाहिँ इलामबाट। अनि हजुर सबैजना मेरो युट्युब फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि कति धेरैजना चाहिँ अब नयाँ जोडिँदै हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आज चाहिँ म एकदम रेडी हुँदै भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू म रेडी हुन्छु किनभने गाडी आउन आउन आँट्यो नि त, मैले राम्रै हुनु पर्यो होइन, सो त्यही भएर। अनि साथीहरू मलाई त जहिले हतार हुन्छ कि किन हतार भएको होला, मैसँग आफैसँग चाहिँ म छक्क पर्छु क्या। बिहान चाहिँ अब यताउति गर्दा यताउति गर्दा ढिलो भइ नै हाल्यो नि त, सो त्यही भएर। अनि आज चाहिँ म जाँदैछु कहाँ भन्ने कुरा चाहिँ हजुरले अलिअलि अब हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म जाँदैछु बिहेमा, त्यो पनि कसको बिहेमा भन्ने कुरा चाहिँ नि म हजुरलाई भन्छु ल। साथीहरू हजुरले मेरो पहिलातिरको भ्लगहरू हेर्नुभएको भने थाहा छ, मेरो साथी दिया बान्तावा है, त्यो चाहिँ मेरो साथी जो चाहिँ अहिले छैन यहाँ, विदेश गइसकेको छ त्यो हो। त्यसको मेरो साथी दिया साथीको चाहिँ नानाको बिहे छ नि त, ठुली नानाको। अनि त्यसले मलाई बिचरा त्यो बाहिर जानुभन्दा अगाडिदेखि नै भन्दै थियो क्या, ओइ मेरो दिदीको बिहेमा म हुँदिनँ, तँ जा है, तँ जा, नानाको लागि मेकअप गरिदिनु अहिले नै भनिदिएको छु है भन्दै। त्यो गएको कहिले असोजमा गएको होला, अहिले कति मङ्सिर भइसकिसक्यो, त्यो गएको 2 महिना भइसक्यो। अनि त्यसले नै भनिरहेको थियो नि त मलाई। अनि बिहे पनि सबै फिक्स भइसकिसक्यो। अनि आज चाहिँ म जाँदैछु मेरो साथी दियाको गाउँ, जुन चाहिँ हाम्रो गाउँदेखि तल पर्छ क्या, दानाबारीदेखि थोरै मासतिर बोरुङ भन्ने ठाउँमा हो। पहिला हामी कति कस्तो मेमोरीहरू छ क्या साथीहरू, त्यो दिया म वृक्ष हामी त्यसको घर गएको थियौँ अनि कति रमाइलो गरेको थियौँ। अब त्यो दिनहरू कहिले आउँछ थाहा छैन। तिमीहरूले मेरो भिडियो हेर्दैछ भने चाहिँ पुरा तिमीहरूलाई मिस हुन्छ होला है। अनि दियाको दाईको बिहेमा पनि गएको थियौँ क्या, त्यो टाइममा चाहिँ म भ्लगहरू बनाउँदिनँ थिएँ, ग्लास अलिक लामो मलाई रात रातै आउनुपर्छ नि त। अनि कस्तो उयोहरू छ क्या, अनि त्यसले चाहिँ अस्तिबाट भन्थ्यो ओइ जा है राम्ररी भिडियोहरू बना म हेर्छु भन्दै पुरा त्यसले मलाई भनिरहेको थियो। अघि पनि त्यही कुराहरू गरिरहेको थियौँ राति हुँदी पनि होइन। अनि त्यही गाइस के कस्तो गर्छु, अब बिहेको माहौल कस्तो हुन्छ है। राई हो मेरो साथी चाहिँ, बान्तावा राई। अनि बिहेमा जाँदैछु। के लिन आउनु भयो मेरो बुढालाई welcome गरिहालौँ, welcome.
लासो फेपुला सबैजनालाई।
अनि
अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
अनि
घिन्ताङ घिन्ताङ मादल बजु।
साथीहरू के पो आज चाहिँ म यहाँदेखि नि दिउँसो गाडीमा गएर अनि त्यहाँ गाउँको गाडी यताउति सब फोनहरू गरिसकेँ, छिटो रेडी हुन्छु। अनि I'm ready, म चाहिँ यही टी सर्ट लाउँछु अनि नो।
तिमी त 1-2 घन्टा अगाडि रेडी भइबस है।
अनि बाहिरबाट चाहिँ त्यो लेदरको ज्याकेट लाउनु पऱ्यो ल, त्यो ज्याकेट मैले लगाएकै छैन ल।
हुन्छ।
त्यो त खासै जाडो पनि हुँदैन, अलिक गर्मी गर्मी हुन्छ।
साथीहरू म घट्नु थालेँ हो,
घट्छ चाहिँ होइन, घटेको यो कलरले नि।
घटेको छैन। कस्तो राम्रो देखेछ तिमीले यो ड्रेसमा, राम्रो देख्छ, मोटी मोटी चुबी चुबी देखिरहेको छ।
म लुदी चाहिँ कहिले थिएँ त अनि,
यता थिएन चुबी गर्ल हो।
तर अब चाहिँ म घट्छु बिर्तामोड गएर। यो घट्छु भनेको त कति सयौँ वर्ष भइसक्यो, तर म गर्दिनँ, तर म गर्दिनँ, म घट्दिनँ होला साथीहरू, घट्दिनँ होला साथीहरू
अब पत्याउँदैन मान्छेहरूले, अब पत्याउँदैन मान्छेहरूले। मै पत्याउँदिनँ हो, मै पत्याउँदिनँ हो।
हो। छ्या हो, पत्याउनु न।
के पत्याउँ?
ल साथीहरू I'm ready. त्यस्तो नगर्नु, फेरि त्यस्तो देखाइन्छ।
ए
ल साथीहरू म चाहिँ अब एकैचोटि ज्याकेट स्याकेट लगाएर मेरो भोलि बिहेमा लाउने साडीदेखि लिएर हिल्सदेखि लिएर सब रेडी गरेको छु। अब त अलिअलि सामान त मिलाउँछु। अब चाहिँ म हजुरहरूलाई एकछिनमा भेट्छु, स्टे ट्युन। ल साथीहरू I'm ready हो। अनि गाजल चाहिँ म लाउँदिनँ ल, लाउँदिनँ, मस्करा चाहिँ अलिअलि लाउँछु। बेसी रातो भयो क्या त, ठिक छ नि यतिको त। ओके I'm ready. अनि मनिष मम्मीहरू चाहिँ सबै मुनिबाट हुन्छ कि। अब चाहिँ मेरो सामान त म सबै ठिकठाक पार्छु। अब यस्तै हो साथीहरू, बिहेमा जाने भने चाहिँ के के चाहियो? साडी चाहियो, चुरा चाहियो, हिल्स चाहियो हो। अनि त्यो सबै म रेडी गर्छु। मलाई चाहिँ दियाको बहिनी काजीले फोन गरेर नाना आउनु है, तपाईँलाई यसले सबैले सोध्दै हुनुहुन्थ्यो भन्छ नि त। अनि मेरो भ्लगहरू हेर्नुहुन्छ क्या, त्यहाँदेखि नानाहरू सबैले हेर्नुहुन्छ नि त भ्लगहरू। अनि त्यही हो, कति मिस हुन्छ होला जस्तो लाग्छ क्या अब आफ्नो दिदीको बिहे। मेरो साथी दिदीलाई त बढी मिस हुन्छ, किनभने आफ्नो दिदीको बिहेमा आफू नहुँदा कस्तो हुन्छ होला जस्तो लाग्छ क्या मलाई। अनि त्यसले चाहिँ मलाई अस्तिबाट भनिरहेको थियो यताउति भनेर। अनि त्यही हो, अब चाहिँ म छिटो सामान प्याक स्याक गर्छु अनि हजुरलाई म भेट्छु ल। ओके स्टे ट्युन गाइज। साथीहरू म चाहिँ रेडी भएर नि गाडी पाइसकेँ, गाडी आयो कि अब चाहिँ म जाँदैछु हो। अनि दानाबारी गएर चाहिँ मेरो गाडी चेन्ज गर्नुपर्ने हुन्छ। ल कस्तो देखिन्छ हेर्नु न के भयो, के न यसरी हिँड्नु थाल्नु भएको गाइस? हेर्नु न हाम्रो गाउँमा त नि यसरी आउनु थाल्नु भयो त, किन एक्सर्साइज सकेन, किन यसरी आउँछन् र चुनाव पनि भएको छैन त अनि। ए ल ल ल साथीहरू, हामी चाहिँ आइसक्यौँ, आधी बाटो हो। अनि यहाँदेखि चाहिँ हाम्रो गाडी चेन्ज गर्नुपर्छ, किनभने अहिले चाहिँ हाम्रो पल्लो बाटो चाहिँ त्यो पिचहरू बनाउँदैछ नि त। सो त्यही भएर अनि यहाँदेखि चाहिँ हाम्रो अर्कै बाटो, अर्कै गाडी आउँछ क्या। अस्ति हामी राति पुलमा आएको थियौँ नि, यही पुलमा आउँछ साथीहरू। लु जाउँ, लु जाउँ जाउँ जाउँ। होइन ठिक छ त, लु जाउँ भाइ। यहाँ चाहिँ आफ्नो सामान आफै बोकेर जानुपर्ने नियम। अँ ठिक छ त। यहाँ चाहिँ हाम्रो गाउँदेखि आधी गाडी चाहिँ यसरी आउँछ कि, अनि यहाँ पुलदेखि चाहिँ अर्को गाडीमा जानुपर्ने। खै बाटै आइपुगेन, लु म चाहिँ गएँ। अनि साथीहरू म चाहिँ आज अर्कै गाडीमा जानुपर्ने, मैले अघि फोन पनि गरेको छु। यो त इलामकै सेकेन्ड लामो पुल होला हौ। यहाँ हेर्नु न साथीहरू कति लामो छ। ए बाइकले हान्छ है, भाइरल पुल हो यो। आमा यहाँ हेर्नु न पुल चाहिँ कति लामो हो, हे भगवान्। ल अब चाहिँ हाम्रो यात्रा सुरु। यहाँ हेर्नु नि, अनि बाइकहरू चाहिँ गइ नै हाल्छ, किनभने यो त अब सरर जान्छ नि त, गाडीहरू चाहिँ जाँदैन। गाह्रो छ। लु म अगाडि हिँड्छु लु साथीहरू। अनि खासमा चाहिँ नि मेरो म जाने ठाउँ चाहिँ यहाँदेखि नजिकै हो कि, तर त्यो हिँडे होइन, कहाँ त्यसो भन्छ हौ। ए यहाँदेखि नजिकै हो क्या बोरुङ भन्ने ठाउँ, यो गुनमुनेदेखि, तर त्यो हिँडेर त सम्भवै हुँदैन, त्यो अर्कै बाटो हुन्छ नि त। अनि गाडीमा जाँदाखेरि चाहिँ यताबाट घुमेर कताबाट घुमेर जानुपर्ने हुन्छ। यत्रो पुल हौ राम। आमामामा लु यहाँ त झ्यापै ब्रेक लाग्यो, के भयो कसरी भयो अब छिर्नु नि? उताबाट पनि बाइक आएछ, यताबाट पनि बाइक। लु जाउँ, लु है गाह्रो छ गाह्रो, बिस्तारै बिस्तारै दाजु। ओहो हो हो आउनु ल। साथीहरू हाम्रो गाडी चाहिँ झापा जाने गाडी चाहिँ यहाँसम्म आएको छ नि त। अनि हामी चाहिँ त्यो वासरुम सासरुम गएर चपडे सपडे खाएर आएको। के हो गाडी बिग्रियो क्या भाइ? ए फसेको चाहिँ राम हेर्नु ढिलो भइसकिसक्यो गाडीको हालत यहाँ। राम राम राम। यो चाहिँ हाम्रो गुनमुने भन्ने ठाउँ है साथीहरू, इलामको गुनमुने। यहाँदेखि चाहिँ उता पारी अनि यतादेखि चाहिँ झापा जाने ठाउँ। खै यो गाडीले आज धोका दिए जस्तो छ हौ। मिठो चटपटे खाएर आएको हामी चाहिँ पारीबाट। के भयो गाडी फेरि? साथीहरू हाम्रो चाहिँ गाडी यहाँ फसेको हो कि के भएको? यहाँ हेर्नु न, यहाँ सबैजनाले गर्दै हुनुहुन्छ कि। मेरो झन् गाडी उता पुग्नु पनि ढिलो भइसक्यो। लु लु बल्लाम बल्लाम, लु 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 भयो त नि, भयो त नि। ऊ हो म आएर भएको भयो।
बाइक हानिदिन्छ नि फेरि।
ए लु लडाइ ला लडिसकेछ गाडी। लु यता त फेरि कसको बाइक यो फेरि? हामीले नै सुन न, मेरो भिडियो बनाइरहेको छु। लु जाउँ साथीहरू, अब चाहिँ हामी लाग्यौँ बल्ल गाडी साडी चाहिँ बन्ने हो। त्यस्तो बन्ने होइन, जस्ट उयो भएको रहेछ कि। अब चाहिँ हामी सिधै जान्छौँ शीतली, त्यहाँ पुगेर चाहिँ मेरो गाडी पनि चेन्ज गर्नु पर्छ। लु भाइ यो तपाईँको ब्याग बोक्नु ल। साथीहरू म चाहिँ आइसकेँ हो। यहाँदेखि चाहिँ म अब अर्को गाडीमा जानुपर्ने हुन्छ नि त चेन्ज गरेर। अनि धन्न ठिक्क दाइ पनि आइपुग्नु भएछ। ल यही गाडीमा जाने हो। यो बेमा लाने ढोलहरू हो दाइ, म जाने बेमै हो। ल हेलो साथीहरू, ढोल चाहिँ हाम्रो अनिवार्य चाहिन्छ। हाम्रो राई लिम्बूको चाहिँ कस्तो लिम्बूको चाहिँ ढोल रहेछ साथीहरू, ठुलो खालको क्या, राईको त अलिक सानो पो हुन्थ्यो। ल मेरो भारी हालिदिनु न साथीहरू, हेर्नु नि भारी। यो ब्यागको कलर के हो? यो ब्याग हेर्नु त, राम राम राम। यो लगाइदिनु ल। गले मास्क नै लाउनु बाध्य भयो हौ। धन्न ठिक्क टाइम आइपुगेछ। मास्क खोल्छु। के लगिदिनु म त हेर्नु न साथीहरू, गाउँमा भएर दिन नानालाई पनि के लगिदिनु के, मलाई त्यस्तो आइडिया भएन। हेर्नु त छ्या, उता पर दोकानबाट छ के के लगिदिन्छु नानालाई, के गिफ्ट लगिदिनु गाउँमा भएर हेर्नु न कन्फ्युज। अब यहाँ जे पाउँछ म त्यही लगिदिन्छु। अनि प्लस यहाँ कोसेलीहरू पनि लगिदिनु पर्यो। के लगिदिउँ त आन्टी अङ्कललाई, को के लानु पर्ला हौ भन्दा नि गिफ्ट चाहिँ हेरौँ न यहाँ पाउँछ के पाउँछ। ल यो चाहिँ हाम्रो हो दानाबारी शीतली बजार। आन्टी यहाँ गिफ्टहरू केही पाउँछ? के गिफ्ट हजुर जस्तो के? साथीहरू म चाहिँ आइपुगेँ भाँडाकुँडा पसलमा। अब के चाहिँ लानु मलाई आइडिया भएन, के टिफिन लानु हो?
यो
फेरि विदेश गइहाल्नुहुन्छ बेहुली?
बेहुली हो, तर यही लानु न, यो त उहाँ पनि काममा आउँछ क्या।
अँ विदेश त लानुहुन्न होला हौ त्यो। साथीहरू मलाई चाहिँ के सोचेँ भने नि, यस्तो भाँडाकुँडा लग्यो भने त नाना अब विदेश गइहाल्नुहुन्छ, यो युजै हुँदैन।
बरु केही टी सर्ट केही कुर्तीहरू हेर्छु ल, गाडीले पर्खिन्छ पर्खिँदैन थाहा छैन। यहाँ कसैले पनि किन्नुपर्ने गाह्रो छ हौ, के लानु हौ, म त आइडिया भएन। कान्छीलाई फोन गरेर सोधेको फोनै लागेन। साथीहरू यस्तो हतार जस्तै हतार भयो भने गिफ्ट किन्नु छोड्नु भएन। मैले चाहिँ एउटा हिल्स लिइदिएँ होइन, किनभने त्यो युज हुन्छ नि त, गाडीले फेरि छोड्ला जस्तो भइसक्यो। एकछिन महँगो सब पैसा दिइहाल्छ, साइज ठिक भएन चाहिँ म आउँछु नि फेरि।
ल चेन्ज गरिदिनु।
ल ल ल लु एकछिन गीत सुन्दै जाउँ अब। गीत त यस्तो कडा कडा रहेछ दाइकोमा, आम्मामा सुन्दै जा मजा भइरहेछ यहाँनिर। साथीहरू म चाहिँ अब लगभग आइपुग्न आँट्यौँ हामी अब बेघर।
अब
अनि म चाहिँ तातो लुगा पनि लगाइहाल्नु, 5 मिनटमा पुगिन्छ।
त्यसो गाडीमा
ल भोलि आउने होइन बेमा तपाईँ?
भोलि आउने हो।
हजुर। ल अनि भेटौँ है ल। के लाग्छ भन्छ फेरि ड्राइभर दाइले अत्ताउनुहुन्छ त, पाचक चाहिँ खाउँला। अनि यता पर दिदी हुनुहुँदैछ कि बेमा जाने दिदी हामीसँग, तपाईँ पनि बेमै जानुहुने नि? ल दिदी र म चाहिँ बेमै जाने हो। अनि अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ। अनि मलाई चाहिँ हल्का जाडो भएर चाहिँ ज्याकेट स्याकेट लाएँ। अनि अघि अत्ताएर भन्नुहुन्छ भने मैले केही पनि किन्न पाइनँ, जस्ट यो गिफ्ट किनेँ होइन। यो पनि अब हतारमा किनेको, नानालाई मनपर्छ पर्दैन थाहै छैन। नानासँग त मेरो फर्स्ट भेट हो।
दिदीको हाई छिटो छिटो हाई गरिदेऊ।
हाई गरिदिनु सानो मान्छे, खै गर्नुभएको? लु ल जाइ ल ल
नानी पनि बनाउँछ भयो त नि, बनाउँछ।
ल हामी चाहिँ अब लगभग आइपुग्न आँट्यौँ। रातै त परिसक्यो। खै कहाँ जानुभयो दिदी? मेरो भ्लगमा आउने दिदी आउन लु, यता आउनु न।
मलाई खेर आएर नि
ल भोलि आएर ढोल नाच्नुपर्छ ल।
हस् हस् ल ल हुन्छ।
तपाईँ लिम्बू अरे, एक तेल लिम्बू अरे।
म त लिम्बू हो।
अनि यता राईको त फेरि यस्तो ढोल नाच त हुँदैन, अर्कै खालको हुन्छ नि, फुर्ती खालको।
हजुर हजुर हुन्छ। बोलाएको छ अरे, ढोल नचाएको नचाउँछ, छोरा ढोल बोलाएको छ अरे क्या।
ए होइन होइन, लिम्बूको त होइन होला नि त, लिम्बू डान्स त होइन होला नि त, राईको पाराको।
होइन होइन, लिम्बू नाच होइन नि, आफ्नै आफ्नै पारा नाच्नु पाइन्छ नि, हो नि त।
ए हो र? ए लु त्यसो भने लु ताटिक तुम्सी र ल।
हो खुसी
याक्थुम भाषा ताबी, याक्थुम भाषा ताबी।
याक्थुङमा थाङमा नाने बिक्याङ दादी चाहिँ याराक्सी लो बालामिया खेमे वा इरो नानी
ए ल तादिक तुम्सी। ए ल ल ल ल ओके ओके ल ल। तपाईँको चाहिँ कता घर?
गानु को यो यसमा ताला यो
ए ल ल लु लु तारिक तुम्सी लु बाई, आल्लाको चाहिँ बाई बाई।
ल
आयो ल हामी चाहिँ त बिर्तामोड सँगै आएको दिदीहरू के लिम्बुनी दिदी नै हुनुहुन्थ्यो रहेछ। अनि एकछिन भेटघाट गफसफ गऱ्यौँ नि त। अब चाहिँ हामी जान्छौँ। यहाँनिर के यहीँ ढोल निकाल्न आँट्नुभयो क्या हो?
त्यो ढोल पनि छ त यहाँ त।
म मेरो माइत त जितपुर, बिहे गरेको चाहिँ सिद्धिथुमको हजुर। अङ्गा चेम्जोङ, म चेम्जोङ तामाङसँग बिहे गरेको। साथीहरू म चाहिँ आइपुगेँ बिहे घर। यहाँ पुरा डिजे बज्न थालिसकेको छ। मेरो झोलाको कलर त हेर्नु त, कुन कलर चाहिँ भयो होला नि, राम राम राम। यहाँ हेर्नु न कलर चाहिँ। यहाँ हेर्नु साथी, आइपुगेँ म बिहे घर। लु यहाँ मलाई यस्तो यस्तो गरिदिनु। ओ दिदी सँगै जाउँ है। ए लु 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 भिड्नु सकिनँ मैले, यस्तै गर्छु लु। लु भाँडा चाहिँ मिलिहाल्यो नि त। साथीहरू आइपुग्यो। म त कस्तो के त्यो बिहा नभएर होला छ, तर पनि मलाई छ जस्तो लागिरहेको छ हौ। त्यो कहिले त्यो उ नहुँदा आएकै छैन नि त। अनि कस्तो के मैले तँलाई मिस गरेँ दिया, तैँले यो भ्लग स्योर हेर्छस् होइन, त म चाहिँ तँ उता कामहरू गर्दैछ जस्तो लागिरहेको छ, तर त छैनस्। तर पनि माया तेरो घर हेर्न गीत बज्दैछ, रातै पर्यो। एकछिन भेट्छु ल, यहाँ दिदीसँगै हुनुहुन्छ, दिदीसँगै जाने। ल खोइ हेलो सन्जय, म त दिदी ठिक्क भेटेँ, दिदीसँग आएको। ठिक छ ठिक छ ठिक छ। कत्रो डिजे हो यहाँ त, मुटु थर्कायो त। आम्मामा। साथीहरू हामी त बिहे घर पनि आइसक्यौँ। आउने बित्तिकै दिदी हामी खाना खाएको नि, बस्ने बित्तिकै खाना खाएको नि। हामी सबैजना बसिरहेको छौँ। अनि हाम्रो दियाको मम्मी हुनुहुन्छ, म यहाँ हाई गर्नु न। हामी सबैजना गफ गर्दै बसिरहेको छौँ। यहाँ डेरा पनि कसै सुत्ने सुतिसक्नुभयो, त्यहाँ दोकान पनि ल्याइसकिसक्नुभयो साथीहरू। यहाँ हाम्रो बुबु हुनुहुन्छ, हाई गर्नु। कान्छी अब डान्स गर्नु जानु होइन? डान्स गर्नु रेडी होइन? लु रेडी। तपाईँहरू नजानु डान्स गर्नु?
जानुपर्छ।
अनि साथीहरू आज चाहिँ यस्तो खतरा डिजे, म त मुटु त थर्केर होइन ढुक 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 क्या। अनि मैले एकछिन गीत मन लाग्यो, तर अब हामी चाहिँ जान्छु, डिजे हान्नु जान्छौँ ल, हामी नाच्नु जान्छौँ ल। ल ल ल ल गीत अब डिजे बजाउनु त यहाँ बोल्दा मात्रै अफ गरेको त। लु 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 खोइ चप्पल कहाँ राख्यो फेरि? म चाहिँ अब मुख पनि धुन्छु कि। साथीहरू हामी चाहिँ मस्त आगो ताप्दैछौँ, कान्छी मजाले welcome गर्नु, welcome कान्छी, दियाको एकदमै कान्छी बहिनी। अनि यहाँ चाहिँ दाईहरूले यहाँ धमाधम पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ अघि लुगा सुगा फेर मुख सुख धोइसकेँ, किनभने नि हाम्रो जन्ती चाहिँ उता काठमाडौँबाट आउनुहुने हो नि त। अनि उहाँहरूलाई पर्खेर हामी बसिरहेको छौँ सबैजना। यहाँ भान्से भाइहरू हुनुहुन्छ, भाइहरू हेर्नु न, हेलो हेलो, ल ल ल भान्से ग्रुप। यहाँ चाहिँ हाम्रो पकाइ तुला हामीले त अघि आउने बित्तिकै खाएको आज हामीले। डिजे बजेको हेर्नु त, यस्तो खतरा डिजे छ। चाहिँ हाम्रो झापाको पाहुना बहिनीहरू welcome गर्नु। हेलो हेलो, ल तपाईँलाई पनि welcome दिएँ। हेलो, ल हामी यहाँ सबैजना आएको त छौँ। कान्छीको फ्रेन्ड्सहरू होइन, कान्छीको फ्रेन्ड्सहरू। म बहिनी हो त, बहिनी म थाहा छ, बहिनी हो।
म चाहिँ घरकै मान्छे।
ल ल डान्स हानौँ न त एकचोटि गएर। ल ल जाउँ जान म यही हो, यही प्रस्तुत गरिहालेको। डान्स गरौँ, जन्तीहरू आइ नै पुग्नु भएन नि त। अनि यस्तो खतरा नाच्नुहुन्छ उहाँले त। आमामामा, ल आउनु छु। ल ल ल, यहाँ चाहिँ डान्स सुरु। यस्तो डान्स गरे गलेर खलखली भयो कि। अब चाहिँ हामी हल्का एनर्जी ड्रिङ्क खाँदैछौँ, खै एनर्जी ड्रिङ्क खाँदैछौँ। खै कता यो तर त्यस्तो के होइन, चाहिँ हल्का मही हो साथीहरू। टेस्ट गरौँ न हौ। ल ल लु टेस्ट है भाइ। उहाँ चाहिँ हाम्रो डिजे भाइ हुनुहुन्छ, यहाँ हाम्रो झापाको पाहुना। ए डिजे, तपाईँहरू डिजे खोज्दैछ न? ए ल, हामीले चाहिँ डिजे भाइहरूलाई हल्का सुविधा। साथीहरू आज त यस्तो रमाइलो भयो हुन्छ नि, यति डान्स गरेँ, यति डान्स गरेँ। म चाहिँ त तल भाउजूकोमा आएको थिएँ, हामी चाहिँ त तल सुत्ने नि त्यहाँ ठुलो भाउजूकोमा। अनि गाइज कति साह्रो त्यो डिजे बजेको मैले हजुर अघिदेखि भनिरहेको छु नि, तर मैले त्यो डान्स गरेको भिडियोहरू चाहिँ बनाएन किनभने कपिराइट लाग्छ नि त। अनि नाच्यौँ नाच्यौँ नाच्यौँ, अनि यहाँनिर चाहिँ त्यहाँ हाम्रो डिजेको भाइहरूलाई चाहिँ त्यहाँ बहिनीहरूले जाँड त्यो व्यवस्थाहरू गरिदिन्थ्यो। म त्यहाँ चाहिँ चसक निस्केर आएँ। अब चाहिँ म जान्छु भित्र। अनि हामीलाई चाहिँ सबै ओछ्यान लगाइदिनु भएको छ अरे। म त अघि सुतिसकेर मुख धोएर मोइस्चराइजर लगाइसकेको मान्छे हो है। सुत्नु भएछ भाउजू चाहिँ। ल म पनि सुत्छु साथीहरू। अनि अब आजको मेरो भिडियो चाहिँ कस्तो भयो भने साथीहरू, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु होला, किनभने नि अब खासमा चाहिँ जन्तीहरूको एकदमै टाइम लाग्यो क्या, उहाँहरू 1 बजी मात्रै आइपुग्नुहुन्छ अरे नि त। अनि त्यति बेरसम्म त म बस्न सक्दिनँ, किनभने आज कस्तो भएको छ, हिजो पनि मेरो अनिन्दोहरू छ नि त। साथीहरू म चाहिँ अब मजाले रेस्ट गर्नुपर्ने हुन्छ, किनभने मेरो हिजोको पनि अनिन्दो छ नि त। अनि भोलि त म छिटो उठ्नुपर्ने हुन्छ, भोलि नानालाई रेडी पनि बनाउनु पर्ने छ नि त हाम्रो ब्राइडल दिदीलाई। अनि आज चाहिँ मैले मजाले भ्लगहरू बनाएन। अहिले चाहिँ आज एकदमै मेरो साथी दियालाई मिस गरेँ। तैँले यो भिडियो हेर्दैछस् मलाई थाहा छ, किन कस्तो क्या अब त्यो साथीको घरमा आउँदाखेरि अब त्यो साथी नहुँदा तर मलाई चाहिँ कस्तो छ जस्तो क्या, त्यो कहाँ काम गर्दैछ होला जस्तो लाग्ने कि के भएको। मलाई अघि आएदेखि नै त्यस्तो, मैले कान्छीलाई पनि भनेँ क्या, दिया मलाई छ जस्तै लागिरहेको छ, कहाँ बिजी छ होला काममा, हो त्यस्तो फिल हुने क्या। अनि फेरि योचोटि चाहिँ हाम्रो अरू साथी कोही छैन क्या, अब सबै बाहिर गइसक्यो। अब हजुरले मेरो पहिलातिरको भिडियोहरू हेर्नु थाहा छ, कोही छैन क्या मेरो झापाको साथीहरू। अनि त्यो अस्मिता गुरुङ, त्यो गुरुङनी पनि बिरामी भएर नआउने अरे। अनि म चाहिँ यता गाउँतिर, मलाई अस्तिबाट भनेको म चाहिँ आएँ है। ठिकै छ त्यही हो गाइस, भोलि हजुरलाई म भेट्नेछु। अनि यति बेरसम्म हजुरले मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई धेरै माया सेवारो, बाई बाई।